हेलो एभ्रिवान, नमस्ते। मैले अर्को भिडियो लिएर आएको छु आज रोमानियाको बारेमा। केही इन्फर्मेसन भिडियोहरू छ जुन चाहिँ एकदमै आज हामी एकदमै इम्पोर्टेन्ट कुराहरू गर्नेछौँ रोमानियाको बारेमा। एकदम रियालिटी ट्रुथ होइन, एउटा फ्याक्ट कुरा होइन गर्नेछौँ होइन। मजाले तपाईँहरू ध्यान दिएर बुझ्नु होला, सुन्नु होला रोमानियाको बारेमा, जुन चाहिँ युरोपियन मुलुकको एउटा अहिले रोमानिया एउटा सेन्जेन भएको छ। रोमानिया देशमा हाम्रो नेपालबाट धेरैजना रोजगारको सिलसिलामा होइन आउने गर्नुभएको छ। इभन म पनि आएको 8-9 महिना भयो र मैले यहाँ धेरै कुराहरू बुझेँ होइन। धेरै साथीभाइहरू जोडिन सफल भए, धेरै साथीभाइहरू युट्युबको मार्फतबाट जोडिनु भएको छ र धेरैजनाको समस्याहरू, धेरैजनाको सफलताहरू सबै कुरा देखिएको छ। सबैजना रोमानिया आउनुभएको अहिले जो जो पनि हुनुहुन्छ नयाँ आउनुभएको सबैको राम्रो छ, राम्रो काम छ, राम्रो सेवा सुविधा स्यालेरी छ भन्ने छैन है। यो कुरा एकदम ग्यारेन्टी हुनु। र 8 लाख रुपियाँ 7 लाख रुपियाँ लगानी लाएर आउँदै हुनुहुन्छ भने के सोचले आउँदै हुनुहुन्छ तपाईँ? पहिलो कुरो है, यदि तपाईँ 7-8 लाख रुपियाँ लगानी गर्न जाँदै हुनुहुन्छ भने तपाईँको सोच के छ त? यहाँ आएर लाख 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ कमाउँछु, सजिलै कमाउँछु भन्ने सोच छ भने त्यो सोच तपाईँहरू गलत, तपाईँको त्यो सोच होइन एकदम गलत र तपाईँको एउटा भ्रममा मात्रै हुनुहुन्छ है। किनभने रोमानिया भनेको तपाईँलाई अहिले भर्खरै सेन्जेन भएको कन्ट्री हो र तपाईँलाई यहाँ म्याक्सिमम् स्यालेरी भनेको धेरै छैन। तपाईँलाई यहाँको स्यालेरी भनेको तपाईँलाई त्यही नेपाली 60, 70, 75 हजार जति कमाउन सक्नुहुन्छ। जुन 7 लाख 8 लाख रुपियाँ लगानी गरेर आउनुहुन्छ, हामीले लगानी गरेर आउँछौँ, यहाँ कमाउने भनेको 60, 65, 70, 75। कसैले राम्रो कमाउँछ भने, कसैको राम्रो स्किलमा आउनु भएको छ भने, कसै कसैको राम्रो कम्पनी पढिदिएको छ भने चाहिँ त्यहाँ चाहिँ दाजुभाइहरूले दिदीबहिनीहरूले कमाउनु भएको छ। नकमाउने होइन, 1.5 लाखसम्म कमाएको मान्छे देखेको छु मैले यहाँ रोमानियामै है। मसँग 1.5 लाख रुपियाँ कमाउने सक्ने मान्छे पनि टचमा मैले चिनेको छु, बुझेको छु होइन। यहाँ कमाउनु भएको छ त्यस्तै फिल्डमा, तपाईँलाई हस्पिटल लाइनमा, केयरमा होइन, हस्पिटलको तपाईँलाई क्लिनिङमा इभन होइन, त्यस्तोमा आउने दाजुभाइहरूले होइन, कप्पल आउनुभएकोहरूले कमाउनु भएको छ है। तर यदि तपाईँहरूले रोमानियामा तपाईँलाई केही नर्मल वर्किङमा आउँदै हुनुहुन्छ भने आउने बित्तिकै तपाईँलाई मेन पावरले राम्रो स्यालेरी हुन्छ, खाना बस्न दिन्छ भनेर त्यस्तो कुराहरूमा तपाईँहरू भ्रममा आउँदै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँहरू भ्रमित हुनुहुन्छ है, गलत हुन्छ है। त्यो चाहिँ गलत, एकदमै गलत सोच लिएर आउँदै हुनुहुन्छ है। तर यदि अब रोमानिया सेन्जेन भएको छ र यहाँ आएर यहाँको युरोपियन सेन्जेनको रुल्सहरू तपाईँले बुझ्नुभयो भने मजाले, जुन चाहिँ तपाईँलाई युरोपमा यहाँ सेन्जेनमा आइसकेपछि एउटा सेन्जेनबाट अर्को सेन्जेन जान सकिन्छ, त्यहाँ गएर काम गर्न सकिन्छ भन्ने कुराहरू बुझेर भोलिको फ्युचर हेरेर है त्यसरी सोचेर आउनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ एकदम welcome छ रोमानिया है। यो कुराले गर्दाखेरि चाहिँ, किनभने भर्खरै म आएसँगै 7-8 महिना भयो होइन, हाम्रो कम्पनीको मभन्दा ढिलो आएको साथीभाइहरू अहिले पोल्यान्ड गइसक्नुभयो है, उहाँ गएर काम गर्न थाल्नुभयो। अरू साथीहरू स्पेन जानुभयो, गइराख्नु भएको छ। हो, यो फाइदाहरू लिन भोलिको दिनमा फ्युचर राम्रो बनाउन आफूलाई कहाँ जान सकिन्छ, सेन्जेन टु सेन्जेन चाहिँ ट्राभल गर्न मजाले सकिन्छ, ढुक्क साथ सकिन्छ। यो कुराहरू चाहिँ बुझेर भोलिको फ्युचर सोचेर आउँदै हुनुहुन्छ भने चाहिँ एकदम पर्फेक्ट टाइमिङ हो यतिखेर रोमानिया। किनभने रोमानियाले भिजा पनि दिइरहेको छ तपाईँलाई, जुन चाहिँ हाम्रो नेपालबाट हामीले माल्टा, पोल्यान्ड, इभन पहिला त अब पोर्चुगल धेरै जान्थ्यो, पोर्चुगल जसरी बन्द भयो होइन, माल्टा, पोल्यान्ड अरू कन्ट्री हामीले गऱ्यौँ भने, जस्तै अब तपाईँलाई अरू कन्ट्रीतिर सेन्जेन कन्ट्रीतिर भिजा लाउन खोज्यौँ भने वर्किङ भिजामा धेरै गाह्रो छ। नेपालबाट पोल्यान्ड, माल्टाहरू जान धेरै गाह्रो छ, टाइम पनि लाग्छ, भिजा पनि त्यति लाग्दैन। तर अहिले रोमानिया सेन्जेन भएसँगै यहाँबाट तपाईँलाई भिजा पनि दिइरहेको छ, अझै मान्छेहरूले ल्याइरहेको छ। 2025मा अझै टन्नै मान्छे ल्याउँछ, किनभने यो सेन्जेन भएको छ र यहाँ आर्थिक उन्नति चाहिएको छ, फ्याक्ट्रीहरू यहाँ तपाईँलाई ग्रोथ गर्नुपर्ने छ, यहाँको आर्थिक डेभलपमेन्ट, हरेक कुराको डेभलपमेन्टहरू ग्रोथ गर्नुपर्ने छ यसले। त्यही भएर यसले अझै धेरै मान्छेहरू ल्याउने भएर रोमानिया आउन इच्छुक सोच बनाउँदै हुनुहुन्छ भने यतिखेर तपाईँहरूको सही समय हो। तर त्यही हो, मैले भने आउँदाखेरि के सोच बोकेर आउनु भन्दाखेरि म त्यहाँ गएर केही नभए 6 महिना 1 वर्ष चाहिँ स्ट्रगल गर्नुपर्छ, जस्तोसुकै अवस्था होस्। यहाँ तपाईँलाई काम गर्ने ठाउँमा कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ, कसैलाई नराम्रो व्यवहार पनि भएको छ, नभएको होइन होइन, कसैलाई गाली गर्ने, तपाईँलाई राम्रो काम नभेट्ने, 14 घन्टा 15 घन्टासम्म काम गर्ने मान्छेहरू मैले देखेको छु है। यो सबै कुरा तपाईँहरूले बुझ्नुपर्छ रोमानियाको बारेमा आउँदाखेरि चाहिँ। तपाईँलाई यस्तो हुनसक्छ, भोलिको दिनमा कम्पनी राम्रै हुन्छ भन्ने छैन, तपाईँलाई 60-65 हजारमा पनि काम गर्नुपर्ने अवस्था छ यहाँ, देखिरहेको छु म। हो, यो सब कुराहरू बुझेर तपाईँहरूले उ गरेर आउनुभयो भने चाहिँ, आफ्नो मनोबल दह्रो बनाएर भोलिको फ्युचर सोचेर आउनु भने चाहिँ एकदम सही समय छ तपाईँहरूको लागि होइन। रोमानिया आउनुहोस्, किनभने अब जसरी तपाईँलाई अहिले पोल्यान्ड माल्टाहरूको भिसा लाग्दैन, युरोपियन सेन्जेन पनि अहिले तपाईँलाई धेरै अब तपाईँलाई रिस्की भइसकेको छ। जस्तै लाइक तपाईँलाई पोर्चुगलले आफ्नो बोर्डर बन्द गर्यो जसरी होइन, सेन्जेनमा एउटा तपाईँलाई रुल हुन्थ्यो, सेन्जेन टु सेन्जेन बोर्डर खुल्ला भन्ने कुरा थियो होइन। एउटा सेन्जेनदेखि अर्को सेन्जेन जान सक्ने यिनीहरूको एउटा ट्रिटी होइन, यिनीहरूको एउटा भनौँ न एउटा सेन्जेनभरि कन्ट्रीभरिको यिनीहरूको एउटा रुल थियो, त्यो चाहिँ पोर्चुगलले बन्द गरेको छ आफ्नो कन्ट्रीको सेफ्टीको कारण होइन। धेरै आप्रवासीहरू इमिग्रेसनहरू बाहिरबाट गएर त्यहाँ धेरै क्राइम रेटहरू बढेर त्यो धेरै कुराले गर्दाखेरि पोर्चुगलले जसरी बन्द गर्यो, भोलिको दिनमा यो सेन्जेनहरू धेरै बन्द हुनसक्छ। त्यही भएर तपाईँलाई अहिले सही समय छ। अहिले भर्खरै तपाईँलाई अब हङ्गेरीले पनि आफ्नो बोर्डरहरू टाइट गर्यो भन्ने सुनिँदैछ। जसरी अब जर्मनीले पनि रिसेन्टली एउटा न्युज निकालेको छ, उसले पनि आफ्नो बोर्डरहरू यो सीमा बोर्डरहरू टाइट गर्ने भनेर उसले भनिरहेको छ। किन भन्दाखेरि आप्रवासीहरू धेरै छिरेर त्यहाँ तपाईँलाई क्राइम रेटहरू बढिरहेछ, धेरै तपाईँलाई त्यहाँको अवस्था अलिकति दिनदिनै गाह्रो हुँदैछ भनेर यस्तो कुराहरू आइरहेछ। भोलिको दिनमा यो कुराहरू एकदम बढ्ने कुरा देखिन्छ होइन। तपाईँलाई भोलिको दिनमा यो कुराहरू एकदम बढ्छ। सेन्जेनहरू पुरा स्ट्रिक्ट हुन खोज्दैछन्। त्यही भएर यतिखेर तपाईँलाई सही समय छ है। यतिखेर कोही तपाईँलाई रोमानिया छिर्न खोज्दै हुनुहुन्छ, प्रोसेसिङमा हुनुहुन्छ भने तपाईँहरू बुझेर, मजाले बुझेर मेन पावरको थ्रुबाट चाहिँ एप्लाई गर्नु होला, एजेन्टको थ्रुबाट एप्लाई नगर्नु होला। र आएर यहाँ तपाईँलाई मैले भनिहालेँ, हेर्नु काम भनेको जेनरल वर्कर नर्मल हुन्छ, त्यही एग्रिकल्चर, क्लिनिङ, कन्स्ट्रक्सन होइन, फ्याक्ट्री वर्कर, वेयर हाउस, अनि तपाईँलाई यस्तै यस्तै काम हुन्छ। बुझेर होइन आउनु होला र आएर केही टाइम तपाईँले स्ट्रगल गरेर टिआरसी कार्ड बनाएर भोलिको दिनमा तपाईँले आफ्नो फ्युचर चाहिँ राम्रो बनाउन सक्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ है। त्यो सोचले आउनु होला। यतिखेर एकदम सही समय छ है, रोमानिया छिर्नलाई एकदम सही समय छ। तपाईँहरू एकदम सही समयमा छिर्न सक्नुहुन्छ। भोलिको दिनमा यो कन्ट्री पनि एकदम तपाईँलाई यसको पनि अब कोटा पुगिसकेपछि धेरै मान्छे ल्याइसकेपछि यसले पनि आफ्नो मान्छेहरू ल्याउन कम गर्छ, भिजा लाग्न कम हुन्छ होइन। अहिले चाहिँ तपाईँलाई भिजा रेसियो धेरै छ, धेरै मान्छेहरू छिरिरहनु भएको छ। त्यही भएर तपाईँहरू अहिले तपाईँलाई एप्लाई गर्दै हुन्छ नि, धेरै धेरै शुभकामना छ सबैलाई, राम्रै भिजा लागोस् तपाईँहरूको होइन, राम्रो होस्, सफल होस्, त्यही भन्न चाहन्छु। एउटा सानो इन्फर्मेसन भिडियो आज यहीँ टुङ्ग्याउँछु। हस् त guys, love you all, bye bye.